उठ्छ, किन चाहिँ येशूलाई आएर हेर्ने? दोस्रो प्रश्न, किन आएर येशूलाई हेर्ने? अनि यसको उत्तरमा चाहिँ किनकि येशू बाहेक अरू कुनै उपाय छैन। है, तपाईहरुले प्रेरित 4:12 पढ्ने हो भने अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। तपाईहरुले मेरो पछि पछि भन्नुहोस्, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। स्वर्गमुनि मानिसहरूको बीचमा मानिसहरूलाई छुटकारा दिनलाई, मानिसहरूलाई छुटाउनलाई अर्को कुनै नाउँ दिएको छैन। त्यसैले हामीले येशूलाई आएर हेर्नुपर्छ। अनि यहाँनिर म एउटा पिक्चर तपाईँहरूको अगाडि ल्याउन चाहन्छु। मानिलिउँ यो संसार चाहिँ एउटा पोखरी हो र संसारमा भएका मानिसहरू पोखरीमा पौडी खेल्न नजानेर डुब्दै गरेका मानिसहरू जस्ता हुन्। र ती मानिसहरू छटपटेर आत्तिएर अब कसरी निस्किने होला भनेर अन्धाधुन्दा कसैले के अरे उसले हात खुट्टा सबै बल लगाएर उसले निस्किने कोसिस गरिरहेको छ। अनि त्यसपछि ती छटपटेका मानिसहरूलाई तपाईँ यसो कल्पना गर्नुहोस्, कुनै मानिस चाहिँ पोखरीको वरिपरि बसेर, पारिपट्टि पोखरीको किनारमा बसेर ए तिमीले अलिकति बढी खुट्टा हल्लाउन भनेर सल्लाह दिन्छ। अनि कसैले चाहिँ होइन होइन हात हल्लाउनु अनि उतापट्टि पौडिने कोसिस गर्नु भनेर सल्लाह दिन्छ। तर पनि त्यो पोखरीमा डुब्दै गरेको मानिस, उसलाई पौडी खेल्न आउँदैन, ऊ आत्तिएको छ, ऊ बाहिरको सल्लाहहरू सुन्न नसक्ने अवस्थामा छ। अनि यसरी हराइरहेका संसारका मानिसहरूलाई विभिन्न धर्मका मानिसहरूले भन्दैछ, ए तैँले यसरी चाहिँ दान दक्षिणा गर, तिमीले यसरी बलि गर भनेर सल्लाह दिने काम भइरहेको छ। तर दुःखको कुरो, संसारका मानिसहरू त्यो पोखरीमा आत्तिएर डुबिरहेको छ, त्यसलाई बचाउने मानिसको खाँचो छ। यो मानिसलाई यतिखेर सल्लाह होइन, यो मानिसलाई यतिखेर कोही व्यक्ति, कोही पौडी खेल्ने मान्छे पोखरीमा आएर त्यसलाई समातेर बाहिर निकाल्ने मानिसको आवश्यकता छ। अनि त्यही कुरो गर्नलाई येशू ख्रीष्ट संसारमा आउनुभयो। उहाँ हाम्रो बीचमा पौडी खेलेर त्यो डुब्दै गरेको मानिसलाई बाहिर त्यो के अरे चाहिँ त्यो पौडी खेल्ने मान्छेले निकाले जस्तै उहाँ चाहिँ संसारका मानिसहरूलाई बचाउनको लागि उहाँ आउनुभयो। अरू सबै धर्ममा तिमीले यस्तो गर्नु, तिमीले उस्तो गर्नु, यसरी गर्नु भनेर सल्लाह दिन्छ भने प्रभु येशूले भन्छ, तिमीले गर्नुपर्ने काम मैले गरिसकेको छु, तिमीलाई छुटकारा दिन, तिमीलाई बचाउन म आएको छु। त्यसकारणले यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। त्यो भनेको चाहिँ जतिले पहिलो कुरो येशूलाई परमेश्वर भनेर विश्वास गर्नु पर्यो, दोस्रो कुरो चाहिँ ग्रहण गर्नु पर्यो। ग्रहण गर्ने भनेको चाहिँ आफ्नो बनाउने, बुझ्दै हुनुहुन्छ के? संसारमा धेरै मानिसहरूले येशू परमेश्वर हो भनेर चाहिँ विश्वास गर्छ, तर आफ्नो चाहिँ बनाउँदैन। त्यो चाहिँ एउटा युवाले संसारभरका युवतीहरू कसलाई बिहा गर्नु भनेर जिन्दगी रोजभरि रोज्दै हिँड्ने, तर बिहा मरिगए पनि नगर्ने जस्तै हुन्छ। कति धेरै संसारमा मान्छेहरू त्यस्तै छन्, येशूलाई विश्वास गर्छु पनि भन्छन्, चर्चमा पनि आउँछन्, तर येशूलाई ग्रहण चाहिँ कहिले पनि गर्दैनन्। तर ती संसारमा हराइरहेका मानिसहरूलाई उहाँ आउनुभयो, उहाँलाई ग्रहण गर्ने बित्तिकै परमेश्वरको सन्तान हुने अधिकार पनि दिनुभयो। अनि ती मानिसहरूले जुन दिन प्रभु अब तपाईँ मेरो जीवनको मालिक हुनुहोस्, तपाईँ मेरो पापको लागि मर्नुभएको रहेछ भनेर उहाँलाई तपाईँले आफ्नो हात दिनुहुन्छ, उहाँको कुरोलाई तपाईँले आफ्नो जीवन उहाँलाई समर्पण गर्नुहुन्छ, त्यो दिनमा चाहिँ अङ्ग्रेजीमा चाहिँ ग्रेट एक्सचेन्ज भन्छ, एकदम ठुलो एउटा चाहिँ सट्टापट्टा भएको भनिन्छ। त्यो चाहिँ के हो भने म यसलाई बुझाउन अर्को उदाहरण दिन्छु। जस्तै उदाहरणको लागि पास्टर टङ्क चाहिँ मेरो बुवा हुनुहुन्छ।
अनि मैले बाहिर गएर एकजना मानिसलाई छ्वाम्मै काटेँ। अनि काटिसकेपछि मेरो हातमा खुकुरी छ, मेरो शरीरमा रगत लागेको छ, मेरो लुगामा रगत लागेको छ। तर म भाग्दै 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 आएर ऊ त्यहाँ ढोकामा आएँ। अनि त्यसपछि मैले भन्छु, बुबा मलाई बचाइदिनु पर्यो, मलाई तपाईँले बचाइदिनुहोस् भनेर बिन्ती गरेँ। अनि त्यतिखेर उहाँले चाहिँ छिटो छिटो मलाई एउटा नयाँ लुगा दिनुहुन्छ र मेरो लुगालाई चाहिँ ल छिटो छिटो खोल तिम्रो लुगा भनेर भन्नुहुन्छ। अनि मैले मेरो लुगा सबै खोलेँ। अनि त्यसपछि उहाँले दिएको नयाँ लुगा मैले लाएँ। अनि उहाँले चाहिँ मेरो त्यो रगत भएको लुगा टिप्नुहुन्छ, आफैमा पहिरिनुहुन्छ र मेरो त्यो हातमा भएको खुकुरी पनि खोसेर आफ्नो हातमा लिनुहुन्छ। अनि पुलिस ढोकैमा आइपुग्दाखेरि के अरे पास्टर टङ्कको हातमा खुकुरी पनि र शरीरमा रगत पनि देखेकोले अनि उहाँ जेलमा केही पनि नबोलिकन जानुहुन्छ। अब यो पिक्चरलाई राम्ररी याद गरौँ है। गल्ती मैले गरेको हो, पाप मैले गरेको हो, बिगार्ने काम मैले गरेको हो, तर मैले गरेको गल्तीको सजाय मेरो बुवालाई भोग्दैछ। हो, त्यसरी नै प्रभु येशूले संसारका मानिसहरूले गरेको गल्ती बोक्नलाई उहाँ संसारमा आउनुभयो। तपाईँ र म मर्नुपर्ने ठाउँमा क्रुसमा मर्नुभयो। र जुन दिन तपाईँले प्रभु येशू तपाईँ मेरो जीवनको मालिक हुनुहोस् भन्नुहुन्छ, त्यो दिनमा तपाईँले त्यो के अरे लाएका फोहोर लुगाहरू, अधार्मिकताको लुगाहरू सबै येशूमा जान्छ र उहाँले दिनुहुने धार्मिकताको पोसाक भन्छ। त्यो लुगा तपाईँले पहिरिनुहुन्छ। त्यो दिनमा तपाईँ धर्मी भनेर गन्नुहुन्छ। त्यसलाई चाहिँ हामी ग्रेट एक्सचेन्ज, महान सट्टापट्टा भएको भन्छौँ। अनि त्यो दिनदेखि तपाईँ परमेश्वरको सन्तान भन्छौँ। त्यो दिनदेखि तपाईँ परमेश्वरको परिवारको के अरे राज्यको चाहिँ तपाईँ सदस्य बन्नुभयो। त्यसैले हामीले कसलाई हेर्ने? येशूलाई हेर्ने। किन हेर्ने? किनभने उहाँमा जब हामीले विश्वास गर्छौँ, हाम्रो सबै अधर्म उहाँमा सर्छ, उहाँको सबै धर्म जति ममा सर्छ। हामी अब आशामा जिउन सक्छौँ।